दिउँसोपख काठमाडौँमा चर्किएको घाम छेक्न रङ्गीचङ्गी छाता ओढेका केही हुल मान्छेहरू माइतीघर मण्डलामा जम्मा हुँदै थिए। केही दिन यता देशभरि नै राजा चाहियो भन्नेहरू बढिरहेको छ। राजधानीमा छाता ओढेका यी मान्छेहरूको जुलुसलाई उनीहरूले छाता विद्रोह पनि भनेका छन्। यसै बीचमा राज संस्था पुनः स्थापना र हिन्दू राष्ट्रको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न राजावादी सङ्घ संस्थाहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्।
हुने सुनिश्चित नभइकन अब यो आन्दोलन रोकिँदैन। हिजोको भन्दा आज बढी जनता सडकमा उत्रेका छन्। यो झन्झन बढ्दै जान्छ।
जेठ 15 गते पनि उनीहरूले शान्ति वाटिकामा प्रदर्शन गरेका थिए।
होइन, म जन्मदेखि राजा भएको बेलामा जन्मेको, म राजै भएको बेलामा मरेर जान्छु। राजाको राजा होइन, राजा छ नि, तर राजाको सरकार ल्याउँछु भनेर बसेको मान्छे अहिले राजाको सरकार ल्याउने।
गणतन्त्र घोषणा भएकै दिन उनीहरूले त्यो प्रदर्शनलाई जनआन्दोलनको सुरुवात पनि भनेका छन्।
गणतन्त्र दिवस हो भन्ने जानेरै गल्ती जहाँबाट भयो त्यहीँबाट सच्याउनु सबैको लागि राम्रो हुन्छ भनेर 15 गतेलाई रोजेका हौँ।
जेठ 15 गतेलाई नै राप्रपाले आफ्नो स्थापना दिवसका रूपमा मनाउँछ। गणतन्त्र उत्सव मनाउन भन्दै एमाले राप्रपाले प्रदर्शन आह्वान गरेकै दिन प्रदर्शन गरेको हो। राजावादीको आन्दोलन निस्तेज पार्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 15 गते काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने बताएका थिए।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
काठमाडौँका विभिन्न ठाउँमा भेला भएर राजावादीहरू शुक्रबार माइती घरमा भेला भएका थिए। यो प्रदर्शनमा अहिले कमल थापा र राजेन्द्र लिङ्गदेन सँगसँगै छन्।
यसै फर्किने सब पछि आइहाल्छ, बिस्तारै अगाडि।
त्यस्तै राजावादीहरूले गठन गरेको संयुक्त जनआन्दोलन समितिले पनि राप्रपा नेतृत्वकै आन्दोलनलाई स्वीकार गरेको छ। त्यसका संयोजक नवराज सुवेदी छन्। राजावादीहरूले अब काठमाडौँमा केन्द्रित भएर निरन्तर आन्दोलन गर्ने जनाएका छन्।
तन्त्रको उदय भइसक्यो। अब टुडी खेलमा गएर यी दलाली नेतालाई अन्त्येष्टि गर्न बाँकी छ।
अब आन्दोलनको सुरु भइसकेका कारण यसलाई टुङ्गोमै पुर्याएर छोडिने भन्दै राजावादीहरूले आम नागरिकलाई समेत आन्दोलनमा आउन आह्वान गरेका छन्।
आन्दोलनमा सहभागी हुन प्रेरित गरौँ र आन्दोलनमा कम्तीमा हामी आफूले सधैँ एक्लै एक्लै आइन्थ्यो भने योचोटि आफ्नो सिँगै परिवार लिएर आउँ।
केही दिन यता ठूला दलका नेताहरूले राजावादीहरूलाई निरन्तर होच्याएर बोल्न थालेपछि उनीहरू झनै आक्रोशित भएका छन्। संसदमै समेत उनीहरूबीच भनाभन भएको थियो। बिहिबार एउटा टेलिभिजन अन्तर्वार्तामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूको गतिविधि नियन्त्रणका लागि सरकारले कठोर कदम चाल्नुपर्ने बताएका थिए।
मैले त प्रधानमन्त्रीलाई अस्ति पनि सुझाव दिएको थिएँ, उनलाई दिएको सेक्युरिटी झिकिदिनुपर्छ पहिला, अनावश्यक बेकार काम नकाज छ। त्यति गर्दा पनि उनी फेरि मै हो भनेर चाहिँ भन्न खोज्छन् भने अगाडि बढेर र नजरबन्दमा राख्ने हुनसक्छ। तेस्रोमा जरुरी पर्यो भने जेल हाल्ने पनि हुनसक्छ नि।
शनिबार पनि राजावादीहरूले प्रदर्शन गर्ने भएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार शनिबार उनीहरूले नारायणहिटी दरबार संग्रहालय अघि प्रदर्शन गर्नेछन्। गत शनिबार पूर्व राजा ज्ञानेन्द्रले आफ्ना नाति हृदयेन्द्रका साथमा नारायणहिटी परिसरमा रहेको चातेव्यू नारायण मन्दिरमा पूजा गरेका थिए। हृदयेन्द्रलाई भावी राजाको रूपमा चर्चा चलिरहेका बेला ज्ञानेन्द्रको नारायणहिटी प्रवेशलाई पनि अर्थपूर्ण रूपमा हेरिएको थियो। गणतन्त्र स्थापना भएपछि पहिलो पटक ज्ञानेन्द्र नारायणहिटी परिसर छिरेका हुन्।